स्ट्रङ हुनै पर्छ हैन। बुवा पनि बुढो भइसक्नु भयो नि त, अनि घर आएपछि हतपत मलाई जान मन लाग्दैन, एकदम गाह्रो हुन्छ, घरमा बस्नु पनि मन लाग्दैन फेरि। मेरो सानो
फुफू गर्नुपर्छ।
ए फुफू गर, त्यही भएर मलाई घर आउनु मन लाग्दैन।
उचालेर हिँड है।
अरू गाडीले माछा मार्दैन, यो गाडीमा नजाउँ, अब अर्को गाडीमा जाउँ ल।
मात्दैन।
अब
नरुनु भन्दै खिचिदिइहाल्छ त्यो एउटाले।
लु मामा आ नानीलाई राम्ररी हेर्नु।
हजुर।
हेलो साथीहरू, good morning, welcome back to my new video. म चाहिँ घरदेखि भ्लग स्टार्टिङ गर्दैछु। हिजो चाहिँ हामी मौलीदेखि आउँदाखेरि चाहिँ छिट्टै छिट्टै आएको हो, छिट्टै आइपुगेको हो। तर पनि फिदिममा के काम गर्दा के काम गर्दा के काम गर्दा रात पर्यो, त्यसैले भ्लग चाहिँ घरमा आएर इन्ड गर्न पनि पाइनँ, बुवालाई देखाउन पनि पाइनँ। अनि आज चाहिँ म काठमाडौँ जाँदैछु नि त, अनि माथि आधी बाटोसम्म बाजे बोजू आउनुहुन्छ। डाइरेक्टको गाडी भनेको थियो मैले, तर डाइरेक्टको गाडी चाहिँ मान्छे नभएर आज नजाने भयो, त्यसैले बिर्तामोडसम्मको गाडीमा जाँदैछौँ। त्यहाँदेखि बिर्तामोडदेखि नाइट बस चढेर हामी चाहिँ काठमाडौँको गाडीमा चढेर जानेछौँ। अवश्य पनि भोलि बिहान पुगिन्छ होला। अनि बाजे बोजू चाहिँ माथिदेखि अब हिँड्नलाई सुरसार गर्दै हुनुहुन्छ, किनभने माथिको गाडी चाँडै हिँड्छ, त्यसैले माथिबाट हिँड्न सुरसार गर्दै हुनुहुन्छ। यहाँ पनि भाउजू बिहानै उठेर मलाई बाटोमा भोक लाग्छ भनेर तातो तातो खाना बनाउँदै हुनुहुन्छ। यहीँ यो चाहिँ हाम्रो किचन, बाहिरको किचन। भाउजू नन्द जाँदैछ त, विरक्त लाग्छ होला नि अब एकछिन।
अलिअलि।
जस्तो यस्तो छ है, पछाडि हेर्न यत्रो फाटेर लगाइराखेको छ।
कहाँ फाटे छैन।
अलि बार्नु न, एकछिन मार्नु न यो। यहाँ स्वागत छ तपाईँलाई मेरो च्यानलमा,
सबैलाई स्वागत छ त
मेरो छोरीको च्यानलमा भन्नु।
युट्युब च्यानलमा हो, गुराँसकोमा।
अन्त मेरो छोरीको युट्युब च्यानलमा, मेरो छोरीको युट्युब च्यानल भन्नु न।
ल, मेरो छोरीको युट्युब च्यानलमा सबैले सेवारो छ। सेवारो भनेको नमस्कार छ।
छोरी त आज जाँदैछ त,
ल ल, अब राम्ररी जानु। अब बर्खो मासको यात्रा हो। त्यो अब कारानी भगवान्ले रक्षा गरोस्, कल्याण होस्।
बाजे बोजूसँगै जाँदैछ।
बाजे बाजे पनि जाँदैछन् अरे, ठिकै छ।
मालिक नि सन्चै हुनुहुन्छ? ए आमै आमै मेरो फुन्टु, मेरो फुन्टुलाई छोडेर कसरी जान? लु अन्त माया लाग्दैन हौ। फुपूले किनिदिएको छाता देखाउनुहोस् न गाइजहरूलाई। हेलो गाइज, फुपूले किनिदिनु भएको छाता।
यो त आँखा खोज्छ फेरि। ओ
ए ए फुपूले किनिदिनु भएको छाता। यसो गर्दै बस्नु हस्। मेरो सानोलाई कसरी छोडेर जानु हौ, मेरो सानोलाई कसरी छोडेर जानु। आया मेरो कान। लु
तिनटाको काटेको
यसको बाजेकोमा जान लाग्यो, अङ्कलकोमा, बिर्तामोडसम्म। डाइरेक्टको गाडी नै पाएन। अब चाहिँ हामी
त्यो बिग्रेको छैन नि त्यतिकै।
उयो अदुवाहरू छैन बुवा? ए अदुवा त खानु हुँदैन, मैले लसुनहरू
लसुन छ है।
लु प्याक गरिदिनु, लसुन अदुवाहरू यसो छोरीले खाओस् भनेर भन्ने हुँदैन। अस्ति आउँदा इत्रु इत्रु थियो कि चल्लाहरू, यसमा देखाउँछु कत्रो कत्रो भएको छ भनेर। अनि मौलीको कोसेली
ए यसले अब साइड हानिदिनु
को आलु त मिठो हुन्छ त होइन बाउ? उसिने ए
यो हलन ए उपर छ हो क्या?
होइन लोकल आलु कत्रो कत्रो नि,
लोकल हो कि? तर यो यसो नि, यो के पो भन्छ हौ, पहिला बाबाहरूले त, हाम्रो बाबाले त बम्बई आलु भन्थ्यो, बम्बई आलु भन्थ्यो।
बम्बई आलु कत्रो कत्रो नि।
म ठुल्ठुलो छ त यो।
माथि बोजूलाई
यो एउटै तरकारी पुग्छ त नि। ए
हो बम्बई आलु अरे नि।
यो चाहिँ हाम्रो घरको बजु हो, एक नम्बरको छुच्ची हुनुहुन्थ्यो हाम्रो बाउको आमा, एक नम्बरको छुच्ची हुनुहुन्थ्यो नि। म रुँदा त छिप्पिएको ढुङ्गामा लगेर पछार भन्नुहुन्थ्यो, कम्ताको छुच्ची थियो। अहिले भएको भए चाहिँ साँच्ची नै एकदम कडा हुनुहुन्थ्यो, रक्सी पनि खाने, तँलाई गर्दै लट्ठीले हान्नु खोज्नुहुन्थ्यो।
ज्ञानै नभएपछि, ज्ञानको अनुभव नभएपछि त्यस्तो त बोल्छ त मान्छे, सबै त्यस्तो बोल्छ नि।
कहिले आउनु काठमाडौँ?
अब म अब पछि आउँछु। गीत रेकर्ड गर्ने आउने, गीत रेकर्ड गर्ने ठ्याक्कै।
कुखुरा देखाउनु। तपाईँको गीत अब त स्वरले पनि हुन्छ होला हौ बाबु।
स्वर त आइरहेको छैन, स्वर बुढो हुँदैन नि, मान्छे बुढो भने स्वर बुढो हुँदैन।
युट्युबमा छ त सर्च गरेर हेर न, दाजु भाइ दुश्मन भाइ गाउँमा।
दाजुभाइ दुश्मन भए गाउँकै रमायो भन्ने न। मेरो घरको हाल बिहाल छ। म छुइनँ भने त यो घर त अहिले यो पोहोर परारहरू सबै चुनाहरू लगाएको त्यहाँदेखि लाउनु भएको छ त भन्नु त लाउनुहुन्छ पोहोर।
ए अस्ति दसैँमा लगाएको त
कस्तो दामी दामी फुल छ नि हाम्रोमा पनि साथीहरू। यस्तो ढकमक्क फुलहरू छ मौलीको जस्तै, तर त्यस्तो धेरै फुलेको छैन
अलिक साह्रो खुवाउनुको साह्रो मान्छे स्वास्थ्य भयो कि।
यहाँ। अब यो ठुलो भएपछि यो कुखुरा बेचेपछि झ्याप्प गुराँसले सुन लाउँछ। यहाँ बाउले पनि मेहनत गरेको छ, छोरीले पनि। अब आज अन्तिमै तिमीहरूलाई मैले हेर्ने, सबै बाउले हेर्छ, ठुलो भएपछि बेच्छ। ए साथीहरू यत्रो यत्रो भइसक्यो। अस्ति आउँदा मसिन थियो, अहिले हेर्नु 10 दिनमै, 10-11 दिनमै कत्रो कत्रो भएको हौ। ल म लाउने फेरि। उयो चाहिँ एउटा ठुलो भएछ हेर्नुहोस् है। यो चाहिँ आज अन्तिम, आफै चारो खाऊ, आफै बेचिय, आफै ठुलो भयो। यो चाहिँ भुस हो, यो चाहिँ भुस हो। अनि उयो चाहिँ यो भुस, त्यो चेख्लाहरू, कुखुरा फार्म जस्तो छ।
ए अलिक ऊ माखो लाग्ने होइन
लाने लसुन खै हेरौँ, किनेर खाँदा खाँदा अदुवा लसुन नभएर त्यस्तो पो छ। ठुल्ठुलो पोटी चाहिँ लगाइदिने दुई चारवटा,
यो ठुल्ठुलो छ नि त, यी हेर्दा पो यस्तो त नि।
के लाउनु अल्छी लाग्छ नि फेरि मलाई त।
ए
ठुल्ठुलो पोटी। भाउजू कहाँ गराउनु भएको?
काठमाडौँमा महँगो छ नि, काठमाडौँ त
जे पनि महँगो छैन नि, यहाँबाट लगेर साथै हुन्छ त।
चामल मात्रै सस्तो।
त्यही भएर त यहाँको भात चाहिँ छिर्दैन भनेको त।
त्यो मकै मिसाउने नि, मकै फेरि
मै अझ मकै पो मिसाउनु, मकैको चामल छ।
चामल सुक्नुपर्छ, मकै अलिअलि मिसाउनुपर्छ। त्यो केमिकल सबै केमिकल हुन्छ त्यो चामलमा,
हाम्रो बुवा त घटेर के यहाँ चाहिँ कत्रो कत्रो यति दुईटा।
पनि बोल्नु हुँदैन।
ल लु अब चाहिँ हेर्दै गर्नु, रेडी भएर देखाउँछु। गाडी पनि आउने बेला भयो। म चाहिँ रेडी भइसकेँ। I'm so excited. माथि बाजे बोजू आइसक्नु भयो अरे। अब चाहिँ गाडी आउँछ अनि भाउजूले चाहिँ मलाई गाडी पाउने ठाउँसम्म पुऱ्याउनुहुन्छ। पानी यसरी परेर मौसम चाहिँ यस्तो छ, पानी चाहिँ परिरहेछ। अनि अब चाहिँ म जाँदैछु। मैले चाहिँ हिजो चस्मा किनेको थिएँ, कस्तो महँगो लाएर होइन साथीहरू, त्यो चस्मा फेरि टेम्पूमा गएछ कि, अनि रिसिभ गर्नुपर्ने छ चस्मा पनि मैले आज, त्यही भएर चस्मा बिना बोलिरहेको छु, नत्र म चस्मा लाउँथेँ। यो ज्याकेट अहिले लाउने। ल खै मिमा, मिमा मेरो चान्नु बच्चा लिनु लिनु पैसा पैसा लिनु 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 लिनु। ए खुसी भएको, त्यो खाने होइन नि त नि बच्चा। ल बच्चा मेरो चान्नु बच्चा, लु ल बच्चा ल
खानै हुँदैन। गरम हुन्छ त बोक नि त, चल पर्दैन
लिनु लिनु खर्च।
त्यस्ता। यो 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 नचाहिँलाई है
यहाँ चुप लागेर राख्नु, कहिले काहीँ खर्च चाहिन्छ यसो।
त्यो त 1000 रुपियाँले मलाई काम हुँदैन, 1 लाख 1,50,000 जस्तो चाहिन्छ कहाँ त्यस्तो चाहिँ।
लु मलाई हाम्रो बाबु चाहिँ पैसा राख्ने मानिरहेको छैन कि 1000 रुपियाँ भनेर हेपेकोलाई यो 1000ले पनि 10 ठाउँ काम टाल्छ।
उता
खै अम्मै मिमा
पैसा दे फुपूलाई, गाडीमा जानु भन्।
अम्मा नि त नि ल बच्चा ल। यस्तो मान्छेलाई कसरी छोडेर जानु? लिनु
यता हामी बस्ने हो अब यता।
लु गयौँ हामी।
त्यो मुखमा लाउनु नदिने है बाउ पैसा।
राम्रो जानु। ची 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 मेरो मम्मीले आमालाई राख्छ, आमाले राख्छ यो।
ए
हामी बस्ने हो नि त अब भन्ने।
कुटे भएर हेर न,
कुन चाहिँ हो चेन? दुईवटा रहेछ त्यस्तो।
त्यो छाता छैन भने फुस्ने छैन भने दिपेर ऊ गाडी पर्खिनु पऱ्यो, के पर्खिनु पऱ्यो, यता उता हिँड्नुपर्छ।
ल
हामी अलिक ठुलो खालको किन्नुपर्छ क्या, त्यो सादा मेरो खालको त्यो स्टाइल मात्रै त्यो काम छैन, त्यो सानो सानो पनि हुन्छ, छैन पानी
सबै तर खियापन खानुहोस् है।
नि आउनु खोज्दैछ मेरो सानो। यसलाई आएको
थुतु गरिरहेको है।
थुतु गर्नु हुँदैन, फुफू पो गर्नुपर्छ।
ए फुफू गर, ए फुफू
थुकेको जस्तो हुन्छ, त्यो कहिले थुक्नु हुँदैन त्यस्तो।
मलाई त त्यही भएर घर आउनु मनै लाग्दैन। लु जानु बाजु जानु, लु लु बस्नु है बुवा।
लु यता हो, यता यता ल ल राम्रो जाने, अब
ल
फुफू गर न, फुफू फुफू।
राम्रो छ। अब वर्षको यात्रा छ, गाडीमा
ल लु गएको हामी
छाता पो क्या।
गयौँ है।
ल ल बाई बाई गर्दै, फुपूले बाई बाई गर्दै, बाई बाई बाई।
बाई बिमा, बाई, बस ल।
अब आउँदैन फुफू, गएको
चलाउँदै गर्छ।
गएको, बाई बाई बाई।
आई हामी चाहिँ जाँदैछौँ साथीहरू। आई
तल्ला
गाह्रो बनायो हौ। आई त्यही भएर मलाई घर आउनु नै मन लाग्दैन।
अलिक सुरालो उचालेर हिँड है, सबै फोहोर फोहोर हुन्छ। अनि आएपछि जानु परिहाल्छ त। म अस्ति धरानमा रुँदा त नि नरुनु भन्दा खिटिटी हाँस्दै थियो भने
नानीलाई राम्ररी हेर्नु
भइहाल्छ त।
आउँदैछ घरदेखि, त्यही भएर मलाई घर आउनु मन लाग्दैन क्या।
कहाँ जान्छौ घरमा आएर?
साथीहरू अघि चाहिँ मलाई एकदम गाह्रो बनाएको थियो, अनि अहिले चाहिँ अब स्ट्रङ हुनै पर्छ होइन, के गर्नु। अब 2 महिना 3 महिना पछाडि मेरो भदैनी मैसँग आउँछ। अब बुवा पनि बुढो भइसक्नु भयो नि त, अनि घर आएपछि हतपत मलाई जान मन लाग्दैन, एकदम गाह्रो हुन्छ, घरमा बस्नु पनि मन लाग्दैन फेरि।
त्यो चाहिँ खालको के
अनि त्यही भएर बाजे बोजू माथि आइसक्नु भयो अरे, मामाले पनि छोड्न आइसक्नु भयो अरे, त्यसैले म चाहिँ अब बाजे बोजू लाई भेट्नु नै पर्छ माथि भनेर अब चाहिँ जानु लागेको छु। भाउजूले मलाई पुऱ्याउँदै हुनुहुन्छ, म चाहिँ यहाँबाट ट्याक्सीमा जान्छु, बिर्तामोडदेखि अर्को गाडीमा जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला साथीहरू। भाउजूले चाहिँ मलाई पुऱ्याउनु जानुभयो, मिम्मा चाहिँ उसको बाजेसँग बसिराखेको छ। हामी चाहिँ गाडी पाउने ठाउँ यहाँदेखि 1 घन्टा लाग्छ हिँडेर, त्यहीँ जाँदैछौँ। ल हेर्दै गर्नु साथीहरू। हामी चाहिँ धारा आइसक्यौँ, पानी यस्तो छ।
कहाँ आइपुग्नु म? यहाँ धारामा आउनु है, माथि दोकान छेउमा।
मेरो चाहिँ गाडी आइसक्यो, लाग्यो है लाग्यो लागेको।
अलिक बुढा
मेरो सिट कताको राखिदिनु भएको छ? ल
मलाई पर्छ
लिन्न हौ, छ्या कस्तो रहेछ भनेर आएर नानीहरूलाई बिरामी हुँदा के हुँदा अहिले म दिन्छु है, राख्नु पर्दैन।
राख होस्, तिमीलाई चाहिन्छ हुन्छ।
कस्तो चाहिँ खालको मान्छे रहेछ नि।
ल
अनि जानु भाउजू, मिम्माको आफ्नो ख्याल गर्नु, मिम्माको ख्याल गर्नु, धेरै चोखोपनहरू बाहिरको चिजहरू नदिनु।
ल ल ल
ल अब 2 महिना पछाडि भेटौँ।
ल
बाई मेरो भाउजू, आफ्नो ख्याल गर, धेरै काम नगर।
बाई।
म चाहिँ अगाडि बसेँ किनभने अगाडिको मान्छे झरिसक्नु भयो, बाजे बोजू चाहिँ बिचमा, अनि यता
हेरी पठाउने भनेको नि काकी।
हेरी पठाउने। बाई बाई बाई।
ऊ यहाँ हुनुहुन्छ।
लाग्यो ए लाग्यो। घरबाट आउँदाखेरि चाहिँ रुँदै आयो, अब जाँदा चाहिँ आउँदा चाहिँ हर्षले, जाँदा चाहिँ बाजे बोजू भेटाएर देखाउँछु अब एकैचोटि। सके यहाँ खोलिदिनु त। नमस्ते मामा, आइपुग्नु भयो? नमस्ते।
नमस्ते। ए
ए नयाँ बिचमा बस्न अब जाडो भएको छैन?
गाडी भएको छ अब गाडी
के खायो के?
हान्जी
हजुर ब्याग
खाली हो गाडी।
त्यो दुईटा हो ब्याग।
ऊ त्यहाँ एकजना हुनुहुन्छ इलामसम्मको है, उहाँ चाहिँ लिउँ इलामसम्म जाँदै हुनु।
बाजु आमै राम्री भएर आउनु भएछ त।
पर्खिन्छु। राम्रो
ल आउनु, मलाई त बमिट आउनु खोजेर के
राम्री राम्री जन्माएको
ए ल जानु, इलेक्ट्रिक गाडी भएर बमिट आउनु खोजेर मर्नु आँट्यो। हाम्रो अङ्कलले धोका दिनुभयो नि मलाई।
खोइ हेरेको।
ल ल ल
ए ल ल ल
ल ल बिस्तारी है, त्यो अगाडि बस्ने।
हुन्छ बोजूहरू यहीँ एकछिन।
ल ल
बिस्तारो फर्कियो ल।
गयौँ हामी।
घुमेर
ल ल राम्रोसँग जानु।
ल मामा
लु।
हजुर
आ बाई।
अब कहिले आउने?
ल बाई बाई।
ल माइला मामासँग भेट भइसक्यो।
एक महिना दिनै
खाजा खानुभयो?
खाजा खाइयो है।
ए घरमै खाएको, यहाँ खानु भएन?
यहाँ त खाएन है।
ए ल बाजे बजू भेटिसक्यो। मलाई यहाँ कहिल्यै नमात्ने मान्छेलाई पनि कस्तो धेरै गाह्रो बनायो साथीहरू। त्यो गाडी रहेछ भन्ने कुरा थाहा थिएन क्या मलाई। अनि बज्यूलाई पनि मात्यो, बज्यू मात्यो। अब कहाँ जानु त, कुन गाडीमा जाने त?
झापा जान्छु घुम्छु त्यति मात्र।
म त झन् अर्कै गाडीमा जान्छु भनेको खै। टाउको दुखेर बमिट गरेँ, कहिल्यै नगर्ने मान्छे। ल फर्स्टचोटि इलेक्ट्रिक गाडीमा चाहिँ मलाई एकदम फाप्दैन क्या। हामी चाहिँ राके पुग्यौँ, जाँदैछौँ हामी चाहिँ। अब उता खाना खाने ठाउँमा जाँड्छ होला। गाडीले मात्यो, अरू गाडीले मात्छ मात्दैन।
मात्यो मातेन यो
यो गाडीमा नजाउँ, अब अर्को गाडीमा जाऊँ ल। अब अर्को गाडीमा, यहाँबाट अर्कोमा जाऊँ ल।
त
सक्दैन अब म कहिले नमात्ने, दुईचोटि मातिसकेँ। इलेक्ट्रिक गाडी पऱ्यो कि त्यही भएर गाह्रो भएन आयो। लाउनु मन तातो पानी खान ल।
ल खै
अर्को गाडीमा जानुपर्छ अब ल। भयो अरे साथीहरू, इलेक्ट्रिक गाडी भएर अनि मलाई त कहिल्यै बमिट नहुने, दुईचोटि गरेँ, अब म पनि नसक्ने नै। अब हामी अर्कै गाडीमा जान्छौँ। ल भित्र हिँड्नु, तातो पानी खानु। यो गाडीमा गयौँ अब।
जानु।
साथीहरू हामी चाहिँ यहाँनिर खै कहाँबाट आयो है, तर आइपुग्नु आँट्यो। अनि त्यसैले अब चाहिँ हामी नाइट बस चढ्नुपर्ने हुन्छ। त्यो भिडियो चाहिँ म पक्कै पनि भोलिको भ्लगमा ल्याउनेछु। अहिले चाहिँ बाई भन्न चाहन्छु, म सकिरहेको छैन। मैले अघि दुईचोटि बमिट गरेँ साथीहरू, एकदम गाह्रो गाह्रो भइरहेछ, त्यही भएर ल अब चाहिँ भोलिको भ्लगमा भेट्नुपर्छ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु।